के विद्यादेवी भण्डारी पूर्व राष्ट्रपति एमालेको नेतृत्व सम्हाल्न आउन लाग्नु भएको एमाले भित्र त्यो तयारी हो? ओली पछिको नेता एमाले भित्र अहिले विद्यादेवी भण्डारीलाई पर राख्दा किन भन्नु पर्यो भने सदस्यता नवीकरण गरिसक्नु भएको छ नि त, त्यो भएकोले पर राख्दाखेरि अरू नेतै छैन।
हो। अब
केपी ओली पछिका नेताको हाइट, पोलिटिकल हाइट नै भनौँ न, पोलिटिकल हाइटै भन्नुभयो यहाँले त, फिजिकल हाइट त पक्कै होइन, होइन?
हाइट हो, एमाले भित्रको हो
एमाले भित्रको केपी ओलीको घुँडाभन्दा माथि अरू कोही नेता छैन।
छैन।
नयाँ राजनीतिक दल र तिनका मन्त्रीहरूले पनि आशा चाहिँ जगाएनन् यो देशमा।
खै कहाँनिर जग्गा
नयाँ राजनीतिक दल आए, उनको पनि स्थिति उही देखियो।
चुप लाएर बसे।
अनि अरू चाहिँ सबै परीक्षा दिन आउनुपर्ने अनि पटक पटक फेल भएका पुराना राजनीतिक दलहरूलाई चाहिँ हाइसन्छु।
हेर्नुहोस् रवि,
तिनका मन्त्रीहरूले चाहिँ खालि आउने, कुर्सीमा बस्ने, खाने, तिनीहरूले चाहिँ त्यति गरिरहने, विकल्प चाहिँदैन, विकल्प चाहिँदैन।
कमसेकम देश बेचेनन्, कमसेकम देश बेचेनन्, कमसेकम देश बेचेनन् ती पुराना राजनीतिक दलले।
अहिले कतिपयको त बालेन परीक्षण भइसकेका छैनन् पनि भन्न थालेका छन् नि, चौरासीमा बालेन आउन सक्छन् भन्ने पनि भन्दछन्।
हेर्नुहोस्, अब बालेनको कुरा चाहिँ म किन तपाईँसँग गर्न चाहन्न भने बालेन अहिले महानगरमा मात्रै हुनुहुन्छ, उहाँले राष्ट्रिय राजनीति गर्नुभएको छैन, उहाँ महानगरमा हुनुहुन्छ। महानगरमा खैर उहाँले पछि राम्रो काम गरिरहनु भएको छ।
नमस्कार, कार्यक्रम सूत्र बहसको यो अर्को श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। सूत्र बहसमा आज पनि हामी समसामयिक विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गर्छौँ र आज हामीसँग कुराकानी गर्न प्रत्यक्ष रूपमा हामीसँगै हुनुहुन्छ वरिष्ठ अधिवक्ता बाबुराम दाहाल। उहाँ तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको कानुनी सल्लाहकार पनि हुनुहुन्थ्यो। सर नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
अलिक लामै समयपछि फेरि कुराकानीमा जुट्यौँ। आज सोझो विषयमै कुराकानी गरौँ, सोझै विषय प्रवेश गरौँ।
ठिक छ, ठिक छ।
अहिले पछिल्लो समयमा के चर्चा छ भने, त्यसो त अब पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी नेकपा एमालेमा सक्रिय हुने, नेतृत्व समेत सम्हाल्ने भन्ने चर्चा त केही समय अगाडिदेखि आइरहेकै थियो, भइरहेकै थियो। तर अहिले पछिल्लो समयमा पार्टीको सदस्यता समेत नवीकरण गरेको भन्ने कुराहरू आइरहेछ र कतिपय एमालेका नेताहरूसँग कुरा गर्दाखेरि अब पुरै नस्वीकारे पनि कहीँ कतै उहाँहरूको त्यो अभिव्यक्तिमा सङ्केत जस्तो देखिन्छ, भित्री तयारी छ भन्ने त जानकारहरूले भन्दै आएका छन्। अब यहाँ त केपी ओलीसँग काम गर्नुभएको मान्छे होइन, कानुनी सल्लाहकार, प्रधानमन्त्री हुँदा कानुनी सल्लाहकार नै हुनुभएको मान्छे भनेपछि भित्री राजनीति अथवा भित्री कुराहरू त्यो अन्तर्य अवश्य जानकारी हुन्छ यहाँलाई। त्यसैले मैले सुरुमै यहाँलाई प्रश्न राखेँ के विद्यादेवी भण्डारी पूर्व राष्ट्रपति एमालेको नेतृत्व सम्हाल्न आउन लाग्नु भएको एमाले भित्र त्यो तयारी हो?
यस्तो छ, अब तपाईँले भन्नुभयो जस्तो तयारी हो अथवा आउन लाग्नुभएको हो भन्ने कुराको सिधा जवाफ अहिले कसैसँग पनि छैन। अब विद्या भण्डारीको अधिकार हो यो, उहाँ अब के भने संविधानले रोकेका छैन, कानुनले रोकेका छैन। अब म चाहिँ सीमित घेरामा पूर्व राष्ट्रपति भएर त्यहाँबाट पाएको सुविधा लिएर म चाहिँ नि अब जीवन बिताएर जहिलेसम्म बाँचिन्छ त्यो बेलासम्म बाँच्छु भनेर उहाँ चाहिँ बस्न नचाहनु भएको चाहिँ देखिन्छ हेर्दाखेरि त्यो सङ्केत जस्तो।
ए, त्यो सङ्केत चाहिँ आइसक्यो हो उहाँबाटै।
उहाँबाट त मैले भन्दिनँ, मसँग त भेट भएको छैन उहाँको,
गतिविधि भनौँ न, गतिविधि सक्रियता
तर चाहिँ के छ भनेदेखि कहीँ न कहीँ उहाँ चाहिँ अब म यत्तिकै बस्छु, यत्तिकै जीवन जति दिन बाँच्छु बाँच्छु भन्नेमा चाहिँ हुनुहुन्न भन्ने देखिन्छ है। अब जहाँसम्म तपाईँले भन्नुभयो एमाले वृत्तमा यसको के हुन्छ, आउन मिल्छ कि मिल्दैन भन्नेसम्म तपाईँले कुराहरू गर्नुभयो। यो मान्छेको निजी तपाईँको आफ्नो विचार हुन्छ, हेर्नुहोस् होइन, उसको स्वतन्त्रता पनि हुन्छ। अब उहाँलाई म आउँछु भन्ने उहाँलाई लाग्यो, संविधान कानुनले रोक्दैन। जस्तो सर्वोच्च अदालतको न्यायाधीशहरूलाई केही पनि गर्न पाइँदैन, सर्वोच्च अदालतको न्यायाधीशहरूले एउटा मानव अधिकार आयोगको अध्यक्ष बाहेक अरू केही पनि गर्न पाइँदैन, संविधानले रोकेको छ। अब उहाँहरूले गर्न चाहेर पनि गर्न सक्नुहुन्न होइन। त्यस कारणले उहाँहरू भनेको चाहिँ अब एउटा चाहिँ एकाडेमिकली त्यो पनि बिच भित्रभित्र काम गर्ने मात्रै हो, बाहिर उहाँहरूले केही पनि गर्न सक्नुहुन्न हो। अब राष्ट्रपतिलाई यो चाहिँ नि गरेको छैन संविधानले होइन। नगरिसकेपछि उहाँ चाहिँ नि अब एमाले भएर एमालेको नेतृत्व गर्ने, अब उहाँ त उपाध्यक्ष भइसकेका मान्छे हो हिजो होइन, अब आउँदा त नेतृत्व गर्ने हिसाबले आउने उपाध्यक्ष भइसकेका मान्छे, साधारण सदस्य मात्रै भएर बस्ने गरी त आउने पक्कै होइन होइन। अब अहिलेको एमालेको सिनारियो हेर्दा, अहिलेको एमालेको अवस्था हेर्दा, अहिलेका एमालेका नेताहरू हेर्दा विद्या भण्डारी नेकपा एमालेमा आउनुपर्छ, म यसो भन्छु, आउनुपर्छ।
आउनुपर्छ।
यहाँले त सोझो निष्कर्षमा पो पुर्याउनु भयो त, आउनुपर्छ, आउनुहुन्छ होला होइन, आउनुपर्छ भन्नु हो नि त, किन आउनुपर्छ?
हो, आउनु पर्छ। यसको कारण के छ भने केपी ओली नेकपा एमालेको अहिले नेता हो, अध्यक्ष हो, सबै थोक हो, हैन। केपी ओली पछिको नेता को, केपी ओली पछिको अध्यक्ष अबको 10 वर्ष 15 वर्षपछि आउलान् कोही, थाहा छैन। तर आजैको अवस्थामा नेपाली जनताले भन्नु पर्यो नि, व्यक्तिले त म पनि हो, म पनि हो त भन्ने छन् त्यहाँ धेरै, तर अरूले पनि पत्याउनु पर्यो नि, अरूले पनि केपी ओली पछिको नेता चाहिँ तपाईँ हो पत्याउनु पर्यो, होइन। त्यो जनताले अथवा कार्यकर्ताले मात्रै पत्याएर भएन, केपी ओलीले पनि पत्याउनु पर्यो। केपी ओलीले पनि मभन्दा पछि यो टोटल चिज यसले धान्न सक्छ भन्ने मान्छे केपी ओलीलाई पनि लाग्नु पर्यो नि कोही मान्छे, होइन। त्यस कारणले त्यो मान्छे चाहिँ नेकपा एमाले भित्र छैन, म तपाईँलाई खुल्ला भन्छु।
ए ओली पछिको नेता एमाले भित्र अहिले विद्यादेवी भण्डारीलाई पर राख्दा किन भन्नु पर्यो भने सदस्यता नवीकरण गरिसक्नु भएको छ नि त, त्यो भएकोले पर राख्दाखेरि अरू नेतै छैन एमालेमा ओली पछि,
हो, अब यस्तो नेतै छैन त, नेता त कक्षण कक्षण तपाईँले अब नाउँ अब नेतृत्व सम्हालेर आएका जस्तो पनि देखिन्छ हिजो हेर्दा, होइन।
होइन? नेतृत्व सम्हाल्न सक्ने
अब उनीहरूले एकदमै यो देशलाई अगाडि बढाएर केपी ओलीले जसरी पार्टी हाँकेर, होइन, एउटा चाहिँ आफैले एउटा हाँकेर लिएर गइरहनु भएको छ नि उहाँले, होइन, आफ्नै वरिपरि पार्टीलाई हिँडाइरहनु भएको छ नि, त्यो झन् ढङ्गको क्यालिबर भएको मान्छे, होइन, त्यो ढङ्गको काम गर्न सक्ने मान्छे, त्यो ढङ्गको काम चाहिँ तपाईँले जसरी गर्नुभएको थियो म त्यसै गरी गर्छु, के कुरा गर्नुहुन्छ तपाईँले, म गर्न सक्दिनँ भनेर केपी ओलीसँग आँखामा आँखा जुदाएर म यत्तिकै गर्न सक्छु, तपाईँले भन्दा बढी गर्छु, के हो भन्न सक्ने मान्छे चाहिँ कोही पनि छैन एमालेमा।
ईश्वर पोखरेल, शङ्कर पोखरेल, यता अब युवा नेता गगन के अरे योगेश भट्टराईहरूसम्मको पङ्क्ति छ त।
त्यो नामै नलिनुहोस् कसैको होला, मैले तपाईँलाई अघि नै भनिसकेँ। अब केही वर्षपछि कसैले केही देखाउलान् के हुन्छ थाहा छैन, तर मलाई चाहिँ कोहीप्रति पनि विश्वास छैन। कसैले पनि गर्छ केपी ओली पछि चाहिँ अहिले तुरुन्तै नेतृत्व लिएर अगाडि बढाउन सक्छ एमालेलाई भन्ने कुराको विश्वास चाहिँ मलाई चाहिँ छैन।
यो जस्तो तपाईँले नेतृत्वको रिक्तताको कुरा गर्नुभयो नि, तपाईँको अहिलेको व्याख्या अनुसार यो चाहिँ केपी ओलीको पछिल्लो समय नेपाली राजनीतिमा जुन हाइट हत्या आयो नि, उहाँ त लामो समय त पार्टीको एउटा कुनामा बस्नुभयो नि, हिजो माधव नेपालहरूले झलनाथ खनालहरूले नेतृत्व गर्दाखेरि एउटा आफ्नो समूहका साथ अलिकति कुनामा जस्तै हुनुहुन्थ्यो, तर एकैचोटि जुन हातै उहाँको एउटा हाइट आयो र त्यो हाइट सहित उहाँले एमालेलाई नेतृत्व गर्नुभयो नि, त्यसको कारणको रिक्तता हो कि यो, अथवा ओलीले नै आफूपछि नेतृत्व जन्माउनको लागि त्यो एउटा नेताले एउटा गतिविधि गरिरहेको हुन्छ नि, आफूपछि चाहिँ एउटा लेयर तयार पारे हुन्छ नि, त्यो नै नगर्नु भएको हो?
अब म केपी ओलीसँग जति सँगै बसेँ, मलाई के लाग्छ भने अर्को लेयर तयार गर्न केपी ओलीले नखोजेको जस्तो देखिँदैन है। केपी ओलीसँग मान्छेले खुलेर जेसुकै पनि कुरा गर्न मिल्छ, उहाँले त्यो कुरा नगर्ने खाले होइन, जवाफ दिने खाले हो। अरू चुप लाएर बस्छन्, धेरै नेताहरू मैले चुप लाएर बसेको देखाएको छु, उहाँ जवाफ दिनुहुन्छ होइन, तपाईँले के भनिरहनु भएको छ यो त गल्ती हो भन्नुहुन्छ अथवा सही हो। अब त्यो त्यस्तो खालको नेतासँग डराउनुभन्दा, उहाँसँग डराएर व्यवहार गर्ने भन्दा उहाँसँग त यो ठिक छ यो ठिक छैन भनेर एक किसिमको चाहिँ नि अब धेरैले के भन्छन् केपी ओलीलाई भने त्यसरी केपी ओलीसँग आँखामा आँखा जुदाएर कुरा गर्न नसकिने होइन, गर्न त सकिन्छ, तर भोलिपल्टबाट उसले कर्नर बनाउँछ भन्छन्।
यो सत्य होइन?
होइन, यो के हो, किन कर्नर बनाउँछ भने तपाईँले नियतै गलत राखेर जानुहुन्छ कि त्यहाँ भन्नलाई, नियत गलत राखेर क्या
अनि जस्तो एउटा योगेश भट्टराईको एउटा भनाइ निकै चर्चामा पनि आयो नि, नेकपाको त्यो एकीकरण हुँदै ताका निर्वाचन लगत्तै ल अब ओली र प्रचण्ड चाहिँ अब यत्रो राजनीतिक परिवर्तन गर्नुभयो, पार्टीलाई हाँकेर यहाँसम्म ल्याउनु भयो, अब कम्युनिस्टको एकता पनि गर्नुभयो, यत्रो ठुलो पार्टी बनाउनु भयो, यहाँहरूलाई धन्यवाद छ, संविधान सभाबाट संविधान पनि बन्यो, शान्ति प्रक्रिया पनि अगाडि बढ्यो, अब यो नेपालको यो अभूतपूर्व राजनीतिक घटनाक्रम चाहिँ विश्वका विद्यालयहरूमा गएर पढाउनुहोस् तपाईँहरू, पार्टी चाहिँ अब हामी जस्ता युवाहरूले हाँक्छौँ भनेर भन्दाखेरि त्यसपछि उहाँलाई कर्नर पारियो भनिन्छ त।
होइन। कर्नर भने कसैले कसैलाई कर्नर पारेर पारिँदैन के, तपाईँको पार्टीभित्र होला है, पार्टीभित्र कर्नर कसैले कसैलाई जबरजस्ती पार्यो भने एकछिनलाई कर्नर होला, तर यदि उसमा योग्यता क्षमता छ भने कर्नर पार्ने मान्छे आफै कर्नरमा पर्छ भोलि। हेर्नुहोस्, यो विश्वमा सबैले त्यसै गरी काम गरेको छ नि। कसले लिक्वानियुलाई कसैले टिपेर लिएर गएर लिक्वानियु बनायो र, कसैले चाहिँ तपाईँको अब्राहम लिङ्कनलाई अब्राहम लिङ्कन कसले बनायो? हेर्नुहोस्, यो सब कुराहरू यी लफाजी कुरा हुने, यो कुरा मलाई चाहिँ मन पर्दैन। हेर्नुहोस्, मान्छेमा क्षमता छ भने उसले आफूले गरेर देखाउने हो। जहाँसम्म नेकपा एमाले र केपी ओलीको कुरा छ, हो, तपाईँले गलत नियत राखेर केपी ओलीसँग जुझ्न जानुभएको छ, गलत नियत राखेर 10 थरी कुरा गर्न जानुभएको छ र मान्छेलाई चाहिँ पेनिट्रेसन गर्न जानुभएको छ, घोच्न जानुभएको छ, बिगार्न जानुभएको छ भने उसले किन टेर्छ कसैलाई? कर्नर गर्छ गर्छ, त्यति नगर्ने भने नेता हुन्छ र? हुँदैन। हो, अब तपाईँले दिल खुल्ला गरेर पार्टीलाई यसरी चलाउँ, यो तरिका कुनै भावना नराखिकन यो तरिकाले चलाउँ। हेर्नुहोस्, म तपाईँलाई धेरै कुरा भन्न त अब मैले मिल्दैन, म उहाँसँग पर्सनल्ली नजिक भएर बसेको मान्छे हुँ। म तपाईँलाई यति भन्छु, केपी ओलीको घुँडाभन्दा माथि, घुँडाभन्दा तलतिर छन् सबै पार्टीभित्र।
अरू नेताहरू
यस घुँडा, तपाईँले कम्मर पनि भनेको छैन, मैले तपाईँलाई कम्मर पनि भनेको छैन।
राजनीतिक हाइटको कुरा गर्नुभयो यहाँले।
पोलिटिकल हाइट त अब नेता तपाईँहरूले बनाइदिनु भएको छ, फलानु नेता ढिस्काना नेता भनिदिनु भएको छ, ऊ नेतै होला, तर उसको हैसियत के हैसियत उसले गरेर देखाउने भोलि त्यो खालको त छैन नि। त्यस कारणले गर्दा
केपी ओली पछिका नेताको हाइट, पोलिटिकल हाइट नै भनौँ न, पोलिटिकल हाइटै भन्नुभयो यहाँले त, फिजिकल हाइट त पक्कै होइन होइन।
हाइट हो, एमाले भित्रको हो
एमाले भित्रको केपी ओलीको घुँडाभन्दा माथि अरू कोही नेता छैन।
छैन।
यो तपाईँको भनाइ हो कि एमाले भित्रको बुझाइ पनि हो?
अब मान्छेले कहाँ त्यो त अब यो मेरो भनाइ हो।
यो तपाईँको भनाइ हो कि भनेर मैले किन भने तपाईँ एमाले भित्र त्यति सक्रिय भए जस्तो आजकल लाग्दैन, अलिक स्वतन्त्र नै बस्नु भएको छ।
अब यो चाहिँ कारण के भनेदेखि नेकपा ठिक छ भने यस्तो एमाले भित्र त अब कतिले यो यसरी बुझ्छन् अब मलाई थाहा छैन हगि।
होइन, यो विषयमा म एकैछिनमा आउँछु। एमाले भित्रको बुझाइ हो कि होइन यो तपाईँले भन्नुभयो नि।
अब मान्छेहरूलाई के परेको छ भने केपी ओलीसँग भेट हुँदैन धेरैको, हेर्नुहोस् धेरैको केपी ओलीसँग कुरा पनि हुँदैन। अनि कुरा नभएपछि केपी ओली भनेको यस्तो हो, केपी ओली भनेको उस्तो हो भनेर मान्छेले कुरा गरिरहेछन् होइन। अनि आज केपी ओली गलत छ भन्यो, दुई चार दिनमा त केपी ओली सही छ क्या भन्ने मान्छेलाई लागिरहेछ नि, अहिले तपाईँ देखिरहनु भएको छ नि होइन। यो किन भइरहेछ त यस्तो भन्दा केपी ओली त आफ्नो ठाउँमा बसेर त सही काम गरिरहेको रहेछ नि त होइन। तर उहाँको ठुलो गल्ती चाहिँ के छ भने उहाँका वरिपरिका जो मान्छेहरू छन्, जो चाहिँ नि उहाँको चाहिँ नि देखिने जुन अनुहारहरू छन्, ती अनुहारहरू मान्छेलाई मन नपरेको हो कि। खास गरेर नेपाली जनतालाई तपाईँको नेकपा एमाले भित्रका चाहिँ नि असल मान्छेहरूलाई मन नपरेको भनेको ती अनुहारहरू हुन्, केपी ओली मन नपरे होइन,
केपी ओली चाहिँ सबैलाई मन पऱ्यो।
थाहा नभएर मन नपरे अरूलाई, कतिलाई केपी ओलीको बारेमा थाहा नभएर।
ए, अघि यहाँले भन्नुभयो नि अरूले हाँक्न सक्दैन भन्ने। अब उसो भए पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी आउँदाखेरि चाहिँ हाँक्न सक्नुहुन्छ?
अब यसमा यस्तो छ,
त्यो पार्टी अगाडि बढ्छ, अगाडि जान्छ?
पूर्व राष्ट्रपति विद्या भण्डारी आउँदा त्यसमा के हुन्छ भन्नु होला भने केपी ओलीको पूर्ण तपाईँको सपोर्ट रहन्छ त्यसमा, पूर्ण है, पूर्ण रहन्छ। र उहाँले उहाँको लाइन भन्नुहोस्, केपी ओलीको लाइन भन्नुहोस्, पार्टी चलाउने जुन लाइन छ त्यही लाइन उहाँले फलो गर्नुहुन्छ, मलाई त्यस्तो लाग्छ होइन। त्यसले गर्दाखेरि के हुन्छ भनेदेखि त्यो ठ्याक्कै चाहिँ ट्रान्सफर्मेसन हुन्छ कि इजिली हगि। केपी ओलीको जुन सोचले जसरी पार्टी उहाँले चलाइरहनु भएको थियो त्यही ट्रान्सफर्मेसन हुन्छ अर्कोमा होइन। भयो भने त अनि पार्टी त फेरि स्मुथली गयो नि त अगाडि होइन। अब अर्को मान्छेले ट्रान्सफर्मेसन अर्को मान्छेमा हुँदा केपी अरू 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 जति अरू बाँकी नेता छन् नि तिनीहरूमा ट्रान्सफर्मेसन हुँदा उनीहरू कहाँ एज it is transformation हुने अवस्था मैले देखाएको छैन। र केपी ओलीलाई पनि त्यो विश्वास छैन, मलाई विश्वास छ जस्तो लाग्दैन। अरू मान्छेसँग
यो चर्चा अथवा यो बहस अब नेकपा एमाले हाँक्नको लागि भनेर भनियो होइन। पूर्व राष्ट्रपति भइसकेको व्यक्तित्व, त्यो एउटा राज्यको उच्च निकायमा पुगिसकेको व्यक्तित्व जसका लागि पार्टी समेत त्याग्नुपर्ने व्यवस्था छ होइन। त्यो व्यक्तित्व आउँदाखेरि राजनीतिमा सक्रिय भएर आउँदाखेरि फेरि एउटा पार्टीको नेतृत्व गर्दाखेरि ल एमालेको लागि त ठिक होला, राष्ट्रिय राजनीति चाहिँ हेर्नु पर्दैन, नेपालको राजनीतिक कोर्स कता जान्छ, अनि वैदेशिक सम्बन्ध चाहिँ हेर्नु पर्दैन, नेपालको अन्तर्राष्ट्रिय सम्बन्ध कहाँ जान्छ, के ती सबैको लागि उपयुक्त छ?
के गरे उहाँ अहिले वर्तमान राष्ट्रपति हो र उहाँ पूर्व राष्ट्रपति कुनै पार्टीमा लाग्दाखेरि देशको वैदेशिक सम्बन्धलाई के फरक पर्छ? वर्तमान राष्ट्रपति लाग्यो भने पो बिग्रेला त, अनि पूर्व राष्ट्रपति जहाँ लाग्यो भने के फरक? एउटा जनता हो नि, संविधानले रोकेको छैन।
यो त तपाईँको कानुनी भाषा भयो होइन,
कानुनी होइन, यसलाई तपाईँ होइन एउटा व्यक्तिलाई तपाईँ चाहिँ के अरे मुठीभित्र राख्न नखोज्नुहोस् न, उसमा क्षमता छ साँच्चै भोलि एमालेमा आएर चाहिँ भोलि नेतृत्व गर्ने क्षमता रहेछ, सारा नेपाली जनता अथवा चाहिँ नेकपा एमाले चाहिँ पत्याएको रहेछ त्यो मान्छेलाई भने तपाईँले रोकेर रोकिन्छ?
किनभने कानुन संविधानले छेक्दैन, त्यो भाषा भएन यो।
तपाईँले रोक्न सक्नुहुन्छ? तपाईँ एउटा कुरा गरेर उहाँ त अब त्यो त तपाईँको कुरा हो। जस्तो पूर्व राष्ट्रपति भएर सुविधा लिएर एउटा कुनामा बसेर कहीँ जाँदा पूर्व राष्ट्रपति भनेर मञ्चमा बसेर खादा माला लाएर अनि एउटा दुईवटा शब्द बोल्ने त त्यो त तपाईँको कुरा होला, तपाईँलाई त्यस्तो लाग्छ होला, तर उहाँलाई नलाग्न सक्छ नि। म किन यसरी सीमित भएर बसौँ?
म एउटा चाहिँ कुनामा म किन बसौँ, कहिले मरिएला भनेर बाँच्ने गरी किन बसौँ म? यदि म अब उमेर छ, सबै चिज गर्न सक्छु, पार्टीभित्रका मान्छेहरूले पनि मलाई रुचाइरहेछन्, मूल नेतृत्वले पनि ट्रान्सफर्मेसनमा मलाई सहयोग गर्छ भन्ने मलाई लागिरहेछ भने म किन पार्टीमा नलाग्ने? मलाई थाहा छैन, मैले उहाँलाई भेटेको पनि छैन, उहाँको कुरा म आधिकारिक रूपमा केही भन्न पनि सक्दिनँ, मैले भन्न पनि मिल्दैन। तर व्यक्तिगत एउटा नेपाली जनता भएर कुरा गर्दाखेरि विद्या भण्डारीलाई यदि नेतृत्व गर्न आउन अथवा चाहिँ अब नेतृत्व हो, हिजो उपाध्यक्ष भइसकेका मान्छे नेतृत्व गर्न नेकपा एमालेमा आउन मन छ भने उहाँलाई नेकपा एमालेमा स्वागत छ भन्नुपर्छ। नेकपा एमाले गर्न सक्ने नसक्ने उहाँको कुरा हो, भोलि गर्न सक्नु भएन उहाँ जानुहुन्छ, बेकार गल्ती गरेँ भन्ने अवस्थामा पुग्नु होला उहाँ। त्यो उहाँले 10 चोटि सोच्नुपर्छ, अहिले नै सोच्नुपर्छ।
हिजो राष्ट्रपति जस्तो गरिमामय पदमा बस्दाखेरि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीका असंवैधानिक कदमहरूलाई एकपछि अर्को साथ दिनुभएको भनेर त्यत्रो ठुलो आलोचना भएको
त्यो त सबैलाई दोष लागेको छ, त्यो त सबैलाई दोष लागेको छ, राष्ट्रपति जति सबैलाई दोष लागेको छ हेर्नुहोस् है।
थियो।
अब यो चाहिँ नि काम गर्दाखेरि कहिले जे गरे भने पनि यो पार्टीगत काम गरे भन्ने हुन्छ होइन। त्यस कारणले विद्या भण्डारी म चाहिँ नि यो देशको नेतृत्व गर्छु अथवा कुनै पार्टीको नेता भएर काम गर्छु भनेर उहाँलाई लागेको छ र कुनै पार्टीमा उहाँ जानुहुन्छ अथवा हिजोको उहाँको पार्टीमा चाहिँ नि नवीकरण गरिसक्नु भयो भनेर सुनेको छु मैले पनि। र यदि हो भने चाहिँ उहाँ नेतृत्व गर्न जानुहुन्छ भने त्यो क्षमता उहाँको छ भने रोक्ने चाहिँ को के? किन रोक्ने उहाँलाई? किन रोक्नु पर्यो?
कता कता एउटा चर्चा त के छ भने नि, केपी ओली पक्ष चाहिँ विद्यादेवी भण्डारीलाई आउन नदिनको लागि सक्रिय छ, अर्को एउटा कुनै पक्ष चाहिँ उहाँलाई ल्याएर अनि आफ्नो चाहिँ एउटा चाहिँ वर्चस्व बनाउने, अझ कति पनि चर्चामा सुनिन्छ भने कम्युनिस्टहरूलाई एक गर्ने, उहाँको छातामुनि चाहिँ सबै आउने, किनभने राष्ट्रपति भइसकेको व्यक्तित्व, सबैले नेतृत्वमा स्वीकारिसकेको व्यक्तित्वलाई चाहिँ होइन प्रचण्डदेखि सबैले स्वीकार्न सजिलो हुन्छ भन्ने चर्चा पनि छ। ओली पक्षले चाहिँ छेकिरहेछ भन्ने छ, तपाईँले चाहिँ फेरि अर्कै कुरा गर्नुभयो।
अब यो चाहिँ तपाईँले अहिले मलाई भनेको कुराहरू सुन्दाखेरि चाहिँ अलिअलि हाँसो, मलाई यो पत्रिकाहरू तपाईँहरूले अहिलेसम्म छापिरहेको कुरा हेर्दाखेरि अलि रमाइलो पनि लागिरहेको छ। वास्तवमा यो रमाइलो जस्तो कुरा छ कि नेकपा एमाले भनेको यस्तो पार्टी हो तपाईँको, यस्तो यसरी सङ्गठित भएको पार्टी हो हेर्नु, तलसम्म माथिदेखि तलसम्म तपाईँको एकदमै छिटो के एउटा नेतृत्वमा एउटा निर्णय हुने बित्तिकै एकैचोटि तल पुग्छ एमालेमा। अरू कहाँ जस्तो बुझेर सुनेर हिँड्नु पर्दैन, यसको लागि यो गऱ्यो होला भन्ने नेपाली हरेक चाहिँ के अरे पार्टी सदस्यले बुझिहाल्छ एमालेमा, त्यस्तो छ। अब त्यो पार्टीको मूल नेतृत्वले होइन म ट्रान्सफर्मेसन चाहिँ यहाँनिर गर्छु भनेर सोच्यो भने, जहाँनिर ट्रान्सफर्मेसन गर्छु भन्ने उसले सोध्छ नि अहिलेको नेतृत्वले, त्यहीँ ठ्याक्कै ट्रान्सफर्मेसन हुन्छ यो अहिले त्यस्तो अवस्था छ अहिले त्यहाँ हेर्नु। र चाहिँ त्यो चाहिँ ट्रान्सफर्मेसन हुनलाई सबभन्दा सजिलो ठाउँ जस्तो तपाईँ पेन्टियम 10 चाहिँ नि लाग्ने हार्डवेयर भएको चाहिँ नि कम्प्युटरमा मात्रै लाग्छ नि, अन्त लाग्छ र पेन्टियम 3 को हार्डवेयरमा लाग्छ र हो, त्यो पेन्टियम 10 चाहिँ विद्या भण्डारीमा मात्रै छ कि, त्यो पेन्टियम 10 अरू नेतामा छैन कि एमालेमा। अरू पेन्टियम 4, पेन्टियम 5, पेन्टियम 6 मा पनि त्यो पेन्टियम 10 लाग्दैन। कुरा बुझ्नु नि तपाईँ।
एमाले अथवा नेपालको वामपन्थी आन्दोलनले एक ढिका भएर स्वीकार्छ?
कहाँ नेपालको वामपन्थी आन्दोलनले कसैलाई पनि एक ढिका बनाएर नस्वीकारेको थियो, नस्वीकार छ, नस्वीकारला। यो नेपालको वामपन्थी आन्दोलन भन्ने शब्दको यो व्याख्यै नगर्नुहोस्, त्यतिर जाँदै नजानुहोस्। यो सबै व्यक्तिले चलाएका यी सानातिना भुरे टाकुरे घरभित्रका पार्टीहरू हुन्। अब उहाँहरूको कुरा गरेर केही छैन, फेरि उहाँहरूले चित्त दुखाउनु होला, उहाँहरूले मेरो पार्टी ठुलो भन्ठान्नु भएको छ, तपाईँको पार्टी धेरै ठुलो छ, चलाइरहनुहोस्, नमस्कार, बस। त्यो एक ठाउँमा आउँछ भन्ने कुरा चाहिँ छोडिदिनु।
तपाईँले यत्रो जस्तो यहाँले किटेरै भन्नुभयो विद्या भण्डारी एमालेमा आउनु पर्छ, आउनुहुन्छ होला, त्यस्तो देखिन्छ, आउँदा आउनुपर्छ भनेर,
आउँदाखेरि नेकपा एमाले अहिले पेन्टियम 10 मा चलिरहेको छ कम्प्युटरमा भने ट्रान्सफर्मेसन ठ्याक्कै 10 को हार्डवेयरमा जान्छ। केपी ओली के अरे विद्या भण्डारी कहाँ भयो भने, अरू कहाँ गयो भने उनीहरूको पेन्टियम पुगेकै छैन के, त्यो हार्डवेयरै तल छ। अनि पेन्टियम 10 को हार्डवेयर चलिरहेको एमाले कसरी चल्छ भने मैले
त्यही त यसरी किटेरै भन्नुभएको मान्छे, केपी ओलीसँग काम गरिसक्नु भएको मान्छे, झन्डै झन्डै 3 वर्ष प्रधानमन्त्रीत्व कालमा कानुनी सल्लाहकार भएर चाहिँ काम गर्नुभएको मान्छे अहिले फेरि त्यता सक्रिय हुनुहुन्न, अलिकति स्वतन्त्र ढङ्गले काम गरिरहनु भएको छ।
होइन, सक्रिय छैन त, विरुद्धमा त छैन, छोड्या छैन।
किन छोड्नु भयो एमाले? किन छोड्नु भयो केपी ओली? किन छोड्नु भयो?
नेकपा एमाले छोडे पनि छैन। म नेकपा एमालेको एउटा सानोतिनो कार्यकर्तै हुँ अहिले, यसमा केही छैन, मैले छोडेकै छैन, केपी ओलीलाई पनि छोडेको छैन। र चाहिँ के छ भने अब व्यक्तिलाई छोड्ने नछोड्ने, अब त्यतिखेर उहाँले आएर बस काम गर भन्नुभयो होइन, गर्नु भन्नुभयो, होइन। मैले धेरै जी हजुर मलाई नभई हुँदैन हजुर भने पनि थिइनँ होइन। उहाँले आवश्यकता जस्तो ठान्नुभयो होला र यसले केही गर्छ कि भनेर उहाँले मलाई एउटा चान्स पनि दिएको भन्छु मैले त्यसलाई होइन। मैले त्यो काम गरेँ, मलाई लाग्छ मैले त्यहाँ जति दिन बसेर काम गरेँ मैले इमान्दारी साथ कुनै पनि किसिमको चाहिँ नि मलाई कसैले खोट लाउन नसक्ने गरी मैले चाहिँ त्यो कामको जिम्मेवारी मैले पुरा गरेँ भन्ने मलाई लाग्छ होइन। मलाई चाहिँ त्यो लाग्छ। अब त्यसपछि त मेरो जिम्मेवारी पनि छैन, उहाँसँग सँगै बस्नुपर्ने कुनै काम पनि छैन। अब उहाँले मलाई आएर यो काम गर्नु भन्नुभएको पनि छैन र उहाँले यो काम गर भनिदिए हुन्थ्यो भन्ने मलाई पनि छैन होइन। किन भनेनन् भन्ने चित्त दुखाइ पनि छैन होइन। म आफ्नो वकालत गरिरहेको छु, म आफ्नो काम गरिरहेको छु। मान्छेलाई मैले तपाईँलाई अघि सुरुमा भने नि, मैले मेरो व्यक्तित्व विकास गर्न चाहेँ भने त्यो मै सक्छु के। मलाई कसैले पुल गरेर पुस गरेर मेरो व्यक्तित्व विकास हुने र घट्ने होइन। मलाई त्यति धेरै आत्मविश्वास छ।
तर अघि यहाँले एउटा क्लु त दिइसक्नु भएको छ, केपी ओलीका वरिपरिका मान्छेहरू अरूलाई मन नपर्या हो भनेर भन्नुभएको छ, तपाईँलाई पनि मन नपर्या होला त्यसो भए।
अब त्यो त अब मैले तपाईँलाई अघि नै भनिसकेँ,
अब धेरै व्याख्या नगरौँ यस विषय, नजाउँ, भित्र नजाउँ,
धेरै व्याख्या त अब नजाउँ, त्यो त भित्रभित्र नजाउँ। उहाँहरूको अब घरभित्रको कुरा, उहाँले आफूले पार्टी चलाइराख्नु भएको कुरा, यत्रो ठुलो पार्टीको नेतृत्व गरिरहनु भएको छ, मेरो नेता हो केपी ओली, उहाँको बारेमा धेरै कुराहरू छैन।
ठिक छ। अब राष्ट्रिय राजनीतिमा हुन त अब एमालेका कुरा पनि राष्ट्रिय राजनीतिकै कुरा भए होइन, तर अब समग्रमा आउँ, अहिले कसरी हेर्नु भएको छ? सरकार जसरी चलिरहेछ, प्रतिपक्षी दल जसरी चलिरहेछ, पुराना राजनीतिक दल जसरी चलिरहेछन्, नयाँ राजनीतिक दल र तिनका नेताहरू अझ तिनका मन्त्री पनि छन्, जसरी चलिरहेछन्, कसरी हेर्नु भएको छ?
अब कस्तो भयो भने नि, तपाईँको नयाँ दलहरूको कुरा है, मलाई पनि के लागिरहेको थियो भने यो देश बनाउने हो। हिजो राजाले 19 गते माघ 19 गते लिँदा हामीलाई के लागेको थियो भित्र कहीँ कहीँ के हामी जस्ता धेरैलाई लागेको थियो आखिर देश बनाउने हो होइन।
मौनता थियो केही समय
क्रूर राजतन्त्र भएको देश छ तपाईँको, खाडी मुलुकमा त्यत्रो ठुलो विकास छ होइन, कहिले चुनाव हुँदैन चाइनामा त्यत्रो ठुलो विकास छ। ए बाबा हामीलाई त विकास चाहियो हो नि, हामीलाई अब एउटा चाहिँ नि जीवनयापन राम्रोसँग होस्, हाम्रो पर क्यापिटा इन्कम चाहिँ 15,000 20,000 डलर पुगोस् भन्ने थियो नि त होइन। त्यस कारणले गर्दाखेरि गर्छ कि भन्ने लागेको थियो कि होइन। पछि त अब देखियो, अब यी नयाँ दलहरू आए यिनीहरू नयाँ दलहरू के के त गर्छन् होला, के राम्रै हुन्छ होला भनेको जुन साँचो जुन राणाकालदेखिको साँचो छ एउटा सिंहदरबारभित्र हेर्नुहोस् है, त्यहाँभित्र त्यो साँचोभित्र मान्छे गएर ढल्छ के, जो मन्त्री भए पनि त्यही साँचोमा गएर ठ्याक्क ढल्छ के। राणामा जस्तो थियो, पञ्चायतकालमा जस्तो थियो, त्यही साँचो चाहिँ नि त्यहाँ सिंहदरबारको प्रत्येक मन्त्रालयमा छ र त्यही साँचोमा गएर ढले यिनीहरू। हेर्नुहोस् उही मन्त्रीज्यू के, मन्त्रीज्यू हेर्नुहोस्, जबसम्म तपाईँ मन्त्रीज्यू हुनुहुन्छ नि केही गरेर खान सक्नुहुन्न तपाईँले, खालि अर्कालाई निर्देशन दिने भन्नु भने तपाईँको काम। अनि तपाईँले चाहिँ त्यहाँ गाडीबाट ओर्लिने बित्तिकै मर्या मान्छे बोकेर चाहिँ उहाँ त्यो घाटमा गए जस्तो दौडेर गएर कुर्सीमा बस्ने। अरे यार तिमीलाई कति चाहियो त्यो मन्त्री यार, के गरेका छौ तिमीले मन्त्री भएर अहिलेसम्म? यी मन्त्रीलाई भने मैले, चाहे नयाँका हुन् चाहे पुरानोका हुन्, के चिज गर्यौ नयाँ मन्त्रीज्यू?
मन्त्रीज्यूलाई होइन,
छि छि छि, उनलाई त्यही ज्यू बाहेक केही चाहिएकै छैन हगि। अनि उनीहरूका लफाजीहरू सुनिन्छ एक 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 100 दिनको के को के को, न नयाँ कुरा के गर्नुहुन्छ तपाईँ होइन, न जनतालाई तपाईँ जुन मन्त्रालयमा हुनुहुन्छ तपाईँले एउटा चिज त घोषणा गर्न सक्नुहुन्छ नि, म भएको मन्त्रालयमा देशभरि जतिवटा शाखा कार्यालयहरू अथवा चाहिँ अन्तर्गतका कार्यालयहरू छन् ती कार्यालयहरूमा जनताको काम then दिएर हुन्छ र घुस चाहिँ नि कसैले पनि खुवाउनु पर्दैन। ल यति कुराको ग्यारेन्टी म लिन्छु। अब मन्त्रीले के गर्छ, घुस नलिनु, काम समयमा गर्नु भन्ने निर्देशन जारी गर्छ त्यहाँ मन्त्री हुने बित्तिकै। ए बाबा त्यो त उसले आफूले गर्ने काम हो, त्यो निर्देशन गर्ने होइन। आफूले गर्ने भने के, म एक्लैले गर्न सक्छु भन्छ त्यो मन्त्री भन्ने जन्तुले। हेर्नु ए बाबा तपाईँले एक्लै गर्नु पर्दैन, तपाईँ जतिखेर पनि अलर्ट भएर बस्नुहोस्। बिहान 7 बजी मन्त्रालय जानुहोस्, राति 10 बजीसम्म मन्त्रालयमा बस्नुहोस्, जतिखेर पनि तपाईँ चाहिँ अनलाइनमा हुनुहोस्, कहाँको कुन कार्यालयमा कहाँ के भइरहेछ त भन्ने कुरा आँखा कान नाक तपाईँ इन्द्रियहरू खुल्ला राखेर बस्नुहोस्। त्यो ढङ्गका मान्छेहरू राख्नुहोस् वरिपरि। यी गर्ने चाहिँ ती दलालगिरी गर्ने मान्छेहरू पिएसिए के जाति के जाति पदमा नराख्नुहोस्, तपाईँ आफू सरहका मान्छे राख्नुहोस्, क्षमता भएका, तपाईँले पनि मान्ने मान्छे राख्नुहोस्। बास हेर्नुहोस् तपाईँ, जनतालाई त्यही चाहिएको छ। केही पनि नगर्ने यार, केही नै नगर्ने कि यो मन्त्री भन्ने चिज त।
मन्त्री चाहिँ यस्तो हुनुपर्छ, ज्यू नभएर यस्तो हुनुपर्छ, अरू कस्तो हुनुपर्छ मन्त्री चाहिँ?
मन्त्री के हुनुपर्छ भने मैले देखेको, तपाईँ मन्त्री नियुक्ति हुनुभयो है, तपाईँले म ठुलो मान्छे भएँ भन्ने भावना पहिला त्याग्नु पर्यो। म मन्त्री भएँ होइन कि म सबभन्दा ठुलो सेवक भएँ, म अब सबभन्दा ठुलो नोकर हुँ यो देशको होइन। हिजो अस्ति म जे थिएँ, म आज मन्त्री भएँ, म सबभन्दा ठुलो नोकर भएँ अब एकदमै तल्लो लेभलमा म पुगेँ, अब मैले कसरी हुन्छ हरेकको चाहिँ नि के अरे मैले चाहिँ सेवा गर्नुपर्छ भन्ने भावना पहिला तपाईँमा आउनु पर्यो, नम्बर 1। नम्बर 2, त्यसपछि तपाईँ कर्मचारीहरूसँग भेट हुन्छ, कर्मचारीहरूले तपाईँलाई धेरै मान सम्मान गर्छन्। मलाई मान सम्मान चाहिँदैन भनेर तपाईँ गजक्क फुल्न थाल्नुभयो भने पनि उसले फेरि भोलिदेखि मान सम्मान नदेला, तपाईँलाई चित्त दुख्छ होइन। मान सम्मान गर्ने उनीहरूको काम हो, त्यो गरौँ। तर तपाईँ कहाँ कुनै एउटा फाइल आयो, एकछिनलाई मान्नु होला, एउटा सानो उदाहरण भन्छु म तपाईँलाई। तपाईँको मन्त्रालयमा त्यो फाइल कहिले आयो? आज हामी चाहिँ नि के भन्छ जेठको 5 गते, असारको 5 गते तपाईँसँग गफ गरिरहेछौँ। असारको 5 गते मन्त्री कहाँ फाइल आयो भने त्यो फाइल तपाईँको मन्त्रालयमा जेठको 10 गते आएको हुनसक्छ। त्यो तपाईँ त्यहाँ हेर्न सक्नुहुन्छ क्या, त्यो दर्ता नम्बर सम्बर सबै लेखिदिएको हुन्छ, बुझ्नुभयो? जेठको 10 गते आएको फाइल तपाईँ कहाँ असारको 5 गते आइरहेछ, आएको छ नि होइन?
त्यहाँ बिचमा के छ?
अब तपाईँ कहाँ चाहिँ त्यो फाइल आउनलाई कति दिन लाग्यो? 25 दिन लाग्यो। म कहाँ यो फाइल आउन 25 दिन लगाउने फलाना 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 व्यक्ति निजामती सेवा ऐनको दफा यति बमोजिम कारवाही गरी प्रिय सचिवज्यू मलाई 24 घन्टाभित्र पेस गर्नु होला, त्यसको निर्णय गर्नुहोस्। अर्को पाटो छ, निर्णय फेरि हतार होला, गरेर पठाइदिनु पनि पर्यो।
तर सोध्न चाहिँ पर्यो, 25 दिनपछि किन आयो यहाँ?
किन आयो यो फाइल म कहाँ? तपाईँ एउटा मन्त्रीले सुरु गर्नु न, बस। मन्त्री कहाँ 3 दिनमा फाइल पुर्याउने भन्ने त हुँदैन। हेर्नुहोस्, मन्त्री आफै दौडिन थाल्छ मन्त्रालय, तपाईँलाई त्यो थाहै छैन यार, तपाईँ त कस्तो मन्त्री थाहा छैन। अब कसो भने त्यहाँ गाडीबाट ओर्लिन्छ, दौडेर गएर कुर्सीमा बस्छ, हेर्नुहोस् है। अनि एउटा पिएससिए बाहिरपट्टि को बसेको हुन्छ, तपाईँ जानुहोस् न, त्यहाँ तल एउटा दर्ता चलानीमा बसेको हुन्छ एउटा मान्छे है। तपाईँका गाड साड ती हरामी को को छन् तपाईँका ती नोकर चाकर, तपाईँका ती त्यति हो के बैठकेहरूलाई माथि जाऊ, मेरो चाहिँ नि मन्त्रीको कुर्सीमा गएर बस, तिमीहरू कुर्सीमा त नबस, छेउछाउमा बस, म चाहिँ यहाँ एकछिन सुब्बा साहबसँग गफ गर्छु भनेर त्यहाँ सुब्बासँग गएर सँगै कुर्सीमा बस्नुहोस्। तपाईँ एउटा कुर्सी हुन्छ त्यहाँ थोत्रो, सुब्बा साहब चिया खुवाउनु न यार, के छ आरामै, कहाँ तपाईँको घर? त्यही सुब्बालाई हिजो तपाईँ यहीँ गर्न गएको होइन कतिचोटि भेट्न नदिएर यहीँ सुब्बा साहब भन्ने गएको होइन तपाईँ आज कति ठुलो हुनुभयो यार। त्यो गर्नुहोस्, त्योसँग त्यो खरदार साहब होला, गर्नुहोस्। त्यसले तपाईँ अब भन्नु न यार के गर्ने, यो मन्त्रालयमा आएँ म, के गर्ने, नयाँ कुरा के गर्ने, त्यसले हेर्नुहोस् यस्तो राम्रो कुरा तपाईँलाई बताउँछ। खै सर अब हामीले भनेर त कसले मान्छ र, तपाईँ मन्त्री, हेर्नुहोस् यति मिठो कुरा त्यसले सुनाउँछ नि। रिफर्म तपाईँले त्यसरी गर्ने हो, बुझ्नुभयो? सानो एउटा होइन योजना त योजना त्यति चिजले त तपाईँले योजना बन्दैन, तर तपाईँलाई थाहा हुन्छ कि एबाउट यो के भएर चलिरहेछ, यो मेरो मन्त्रालय कसरी चलिरहेछ।
अनि त्यहाँबाट बन्छ योजना, त्यहाँबाट बन्न थाल्छ, चिज के छ भनेर त्यहाँबाट बन्न थाल्छ।
अब तपाईँ मन्त्रालयको सहसचिव हुनुहुन्छ, तपाईँको कोठामा जानुहोस्, तपाईँ मन्त्री लुइ लुइ जानुहोस्, के छ सहसचिव आरामै, तपाईँको घरमा कति फाइलहरू छन् भनेर हेर्नुहोस्। तपाईँ त्यहाँ हेर्नुहोस्, उसमा यति फाइल हुन्छ, कहिले दिनदेखि के गरेको तपाईँले सहसचिवज्यू, मेरो मन्त्रालय हो यो, तपाईँले कहिल्यै भन्नुहुन्न, कहिल्यै भन्नुहुन्न। तपाईँ घर गएर सुत्ने होइन नि यार, राति 10 बजे जानु न एक ठाउँमा, अहिले त 12 बजे सुते पनि हुन्छ, मन्त्री त 50 नआइसक्यो सबै, 12 बजे सुते पनि निन्द्रा पुग्छ के, 10 बजे राति जानुहोस् न यार, एउटा तपाईँ कुनै राति पनि खुल्ने कार्यालय हुन्छ के, कुनै कुनै मन्त्रीको त हुन्छ नि त राति खुल्ने हुँदैन, त्यहाँ जानुहोस्, त्यहाँ निरीक्षण गर्न र धाक लाउनु जाने होइन, काम गर्न जाने, अरूले गरेको जस्तो त्यस्तो भई तपाईँले पुछ्नु पर्दैन होला, तर उसलाई के गर्दा सहज हुन्छ त्यो चिज तपाईँ गर्न सक्नुहुन्छ नि राति गएर। अब देखाउनुपर्छ तपाईँलाई, हेर्नुहोस् प्रेस लानुपर्छ तपाईँलाई, काम गर्ने होइन नि तपाईँले, हेर्नुहोस् तपाईँलाई प्रेस चाहिएको छ, बाथरुमको उद्घाटन गर्नु पऱ्यो भने पनि रिबनै तान्नुपर्छ तपाईँलाई, माला खादा लाउनुपर्छ। अनि तपाईँ मन्त्री होइन, तपाईँ त यो देशको शत्रु हो के। मन्त्री हुनु भनेको देशको शत्रु हुनु हो भन्ने अवस्था छ अहिले। हेर्नुहोस् मान्छे रोएर विदेश गइरहेछ, हेर्नु काम गर्नको लागि त कोही पनि जाँदै गएको छैन के त्यहाँ, त्यहाँ त खालि गफ गर्न। अब तपाईँले अहिले नयाँ दलहरूसँग जोड्नुभयो, नयाँ दलका नेताहरू पनि ठ्याक्कै त्यही देखियो।
अहिले नयाँ दलका मन्त्रीहरूले पनि काम गरिरहेको छैन राम्रो।
खै त गरे तपाईँले मलाई सोध्नु परेन, तपाईँले आफ्नै टेलिभिजनमा खै त देखाउनु भएको छैन अहिलेसम्म, यस्तो गरे उस्तो गरे, राम्रा कुरा त तपाईँले देखाउनुहुन्थ्यो होला नि त, जनताले पत्याउँथ्यो होला, राम्रो भन्थ्यो होला, देखाउनु भएको छैन तपाईँले। खालि गफ गरेर हुन्छ र? यो त गफ मात्रै हो भनेको, खालि गफ गर्ने, मान्छेलाई चाहिँ नि नचाहिने कुरा गर्ने, पर क्यापिटा 1100, 1200, 1300 भन्दा बढी कहिल्यै बढ्दैन, जिडिपी बढाउने कुरै छैन, हेर्नुहोस् जनतालाई सुख सुविधा दिने कुरै छैन, कहाँबाट राजस्व थप्ने भन्ने कुरै छैन, खालि कुरा छ त उसले उसको खुट्टा तान्ने, उसले उसलाई यो गर्ने, उसले उसलाई गाली गर्ने, उसले उसलाई औँला ठड्याउने, मन्त्री भएर त्यहाँ गएर बस्ने, कसरी हुन्छ चुपचाप लाग्ने, अलिअलि उपार्जन पनि सबैले गरेको छ म भन्दिनँ, सबै मन्त्रीले उपार्जनकै लागि लागेका छन्, सबै घुसिया छन् मैले भन्दिनँ, तर पर्फर्मेन्स देखाएर काम नगर्ने। म त हिजो त मन्त्रीहरूसँग सँगै बसेर काम गरेँ नि,
हिजोका मन्त्री पनि त्यस्तै थिए होइन?
जहिलेका तपाईँ हिजो न आज भोलिका तपाईँको
अनि सुमना श्रेष्ठले शिक्षा मन्त्रीले ल्याएको शिक्षा क्षेत्रलाई राजनीतिबाट अलग गर्ने भन्ने योजना नराम्रो हो र?
त्यो त कानुनमा उहिलेदेखि लेखेको छ, त्यो त शिक्षा ऐनमै लेखेको छ, राजनीति गर्ने शिक्षकको पदै जान्छ भनेर लेखेको छ, बुझ्नु भएन? अब उहाँले अहिले त्यसलाई त्यसमा एकदमै राम्रो, एकदमै म उहाँलाई धेरै धेरै धन्यवाद भन्छु, एकदमै सुमना श्रेष्ठजीले गर्नुभएको धेरै राम्रो हो।
उहाँले कम्तीमा अलिकति अगाडि त बढाउनु भयो नि।
अब तर गर्ने कसरी यिनीहरू भने नि, त्यो त सिम्पल काम हो नि, होइन र? जस्तो तपाईँ हामी घरमा बिहान उठ्छौँ, नुहाइधुवाइ गर्छौँ, लुगा लाउँछौँ, हिँड्छौँ, अब त्यो त धाग लाउने कुरा होइन नि, मैले यति गरेँ भन्ने कुरा हो र? त्यस्तै कुरा हो त्यो। त्यो हिजोको कानुन लागू गर्यो, त्यो के होइन नि, त्यो त सिम्पल कुरा हो। यो त लागू गर्छु म, यो साधारण कुरा हो, यसमा छलफल नगरौँ, नयाँ कुरा छलफल गरौँ भनेर उहाँले स्टन्टगिरी गर्नु हुँदैन के। कसैसँग नि यो बारेमा उहाँले छलफल गर्ने होइन। यो त के भने कानुनमा छ, मैले परिपत्र गरेँ, यो कार्यान्वयन हुन्छ, बस। यसबारेमा लामो कुरा नगरौँ, कानुन पढ्नुहोस्, जानुहोस्। यो मलाई कानुनले निर्देशित गरेको काम मैले गरेँ हो, यो कुनै मैले गरेँ होइन। हिजो अस्तिको मन्त्रीले गर्नुभयो गर्नु भएन मलाई थाहा छैन, गर्नुभयो होला, तर म चाहिँ गर्छु, त्यति भने पुगेन।
भनेपछि नयाँ
तपाईँ स्टन्ट गर्ने कि तपाईँ, मैले तपाईँलाई भने न, चाहे ती चाहिँ पुरानो दलका हुन् चाहे नयाँ दलका हुन्, स्टन्टबाजी गर्ने, देखाउने, सो गर्ने, मैले गरे हुँ भनेर देखाउने। ए बाबा हेर्नुहोस्, बिग्रेको तिनीहरू हो कि तपाईँ
भनेपछि नयाँ राजनीतिक दल र तिनका मन्त्रीहरूले पनि आशा चाहिँ जगाएनन् यो देशमा।
खै कहाँनिर जग्गा यहाँनिर चाहिँ जग्गा
जस्तो अघि यहाँले भन्नुभयो पूर्व राजाले लिए, केही समय जनता चुपचाप लागे, केही हुन्छ कि भनेर हेरे, तर भएन। नयाँ राजनीतिक दल आए, उनको पनि स्थिति उही देखियो।
चुप लाएर बसे।
अनि अरू चाहिँ सबै परीक्षा दिन आउनुपर्ने अनि पटक पटक फेल भएका पुराना राजनीतिक दलहरूलाई चाहिँ हाइसन्छु।
हेर्नुहोस् रवि,
तिनका मन्त्रीहरूले चाहिँ खालि आउने, कुर्सीमा बस्ने, खाने, तिनीहरूले चाहिँ त्यति गरिरहने, विकल्प चाहिँदैन, विकल्प चाहिँदैन।
कमसेकम देश बेचेनन्, कमसेकम देश बेचेनन्, कमसेकम देश बेचेनन् ती पुराना राजनीतिक दलले। कमसेकम तपाईँको यो देश चाहिँ नि दिनमा 200-300 मान्छे मर्थे, त्यो देश त्यो स्थितिलाई परिस्थितिलाई आज यहाँ ल्याए। हेर्नुहोस् केही केही गरे, तर इनका बुद्धि छैन। हेर्नुहोस् यी पुराना राजनीतिक दलका यिनीहरूलाई यति धेरै जनताको सपोर्ट छ, यति धेरै मान्छेको चाहिँ तपाईँको यिनीहरूलाई तपाईँको मान्छेले भोट हालेर यिनीहरूलाई ठुलो मान्छे बनाइदिएछ हगि। यो देशलाई रिफर्म कसरी गर्ने न यिनीहरू सिक्न चाहन्छन् है, न सिकाउने मान्छे वरिपरि राख्छन्। हेर्नुहोस् यसो भन्दा आफूलाई कति नै मै हुँ भन्यो, मैले जान्ने भने होइन के, मभन्दा जान्ने कति छन् के, तर जान्नेसँग तपाईँले सल्लाह लिएको हामीले देख्न पाउनु पऱ्यो नि। जान्ने मान्छे बिचरा घरमा यसरी बसिरहेको छ अहिले पनि।
रासोपाको जान्नेलाई छान्ने भन्ने चिजलाई चाहिँ जान्नेसँग सल्लाह लिने भन्ने नारा लागू गर्नुपर्ने होइन देशमा।
जान्नेसँगै सिक्नुपर्छ, चाहे त्यो आफ्नो पार्टीभन्दा विपरीत पार्टीको होला, तपाईँलाई गाली गरिरहेको व्यक्ति होला, अथवा तपाईँलाई मनै नपराउने मान्छे पनि हुनसक्छ कि, तर राष्ट्र र जनताको लागि तपाईँले अघि मैले सुरुमा भनेको थिएँ नि, तपाईँ आफूलाई सेवक ठान्नुहोस् के। जब मान्छेले आफूलाई सेवक ठान्छ नि, अनि मेरो तेरो फल्नाको चिल्नाको मलाई गाली गरेको सबै चिज उसले दिमागबाट बिर्सिन्छ, किनभने देशको सेवाको लागि म जे पनि गर्न तयार छु। कोरीको पाउ मल्ली भन्थ्यो नि पहिला, त्यो खैर शब्द त राम्रो होइन, तर पनि तपाईँको चाहिँ के छ भने जे चिज पनि गर्नलाई तयार हुन्छ मान्छे त्यति भएपछि बल्ल, किनभने यो देशको लागि म काम गर्छु। तपाईँले पढ्नु न, तपाईँ महाथिर मोहम्मदको ली क्वान युको कुरा यहीँ छ नि, लेखिरहेको छ बजारभरि किताब छ, नेपाली अक्षरमै पाइन्छ। तपाईँको के कसरी उनीहरूले त्यो देशलाई रिफर्म गरे भन्दा उनीहरूले म यो देशको सबभन्दा ठुलो सेवक हुँ भन्ने कुरा पहिला दिमागमा लिए। सबभन्दा ठुलो यो देशको प्रमुख सेवक हुँ म, मैले कसरी हुन्छ यो देशको सेवा गर्नुपर्छ, मेरो काम सेवा बाहेक अरू केही पनि छैन, निर्देशन दिने त मेरो कामै होइन भन्ने कुरा बुझेर मात्रै उसले काम गर्यो। अब यी हाम्रा मन्त्री भन्नेहरू निर्देशन तपाईँ सुन्नु न, दिन त हात हाम्रो कानै पाकिसक्यो, उसले निर्देशन दिने हो कि काम गर्ने हो? काम साम गर्नु छैन, घरमा त्यहाँ कहाँ बसेको छ, कहाँ घुम्न गएको छ, ए बाबा राति सुत्ने पनि होइन तपाईँ त, तपाईँ 3-4 घन्टा सुत्नुहोस्
तर एक किसिमले पुराना राजनीतिक दल, तिनका नेता अथवा तिनीहरू सरकारमा जाँदा प्रधानमन्त्रीदेखि मन्त्रीसम्मलाई चाहिँ एक किसिमकोले हाइसन्छ होइन, एउटा कुनै वैकल्पिक शक्ति आउँछ अथवा जनताको फ्रस्ट्रेसन कहीँ गएर पोखिन्छ र त्यो शक्तिमा आउँछ, हेरौँ न त यिनले के गर्लान् भनेर हेऱ्यो, उसले पनि गर्न सक्दैन अनि फेरि आफ्नै पोल्टामा।
भयो नि त। अब अहिले
अनि यो हाइसन्चो चाहिँ चल्ने कहिलेसम्म?
तपाईँ हिजो अस्ति तपाईँको चाहिँ नि अस्तिको गएको चुनावमा हेर्नुहोस्, नयाँ नयाँ शक्तिहरू हुर्रा आयो नि, अब अर्कोचोटि त 84मा भन्दा भन्दै अहिले के भयो थाहा छ तपाईँलाई? फेरि पुरानै दलहरू त राम्रो रहेछ भन्ने एउटा मान्छेमा एउटा भावना चाहिँ नि त्यो व्याप्त हुँदै गइसक्यो। हेर्नुहोस् न कहाँ किन आएको छैन यो नयाँ दलवालाहरूको त केही त गर्नुहोस् न तपाईँ मन्त्री भएर यार।
त्यो आइसकेर त्यो भएको छ र
तपाईँ त्यही हिजोकै साँचोमा, पञ्चायतकालको राणाकालको साँचोमा, हिजोको एमाले काङ्ग्रेसको साँचोमा ढल्नलाई मन्त्री हुन गएको तपाईँ त्यहाँ
अहिले कतिपयको त बालेन परीक्षण भइसकेका छैनन् पनि भन्न थालेका छन् नि, 84मा बालेन आउन सक्छन् भन्ने पनि भन्न छन्।
हेर्नुहोस्। अब बालेनको कुरा चाहिँ म किन तपाईँसँग गर्न चाहन्न भने बालेन अहिले महानगरमा मात्रै हुनुहुन्छ, उहाँले राष्ट्रिय राजनीति गर्नुभएको छैन, उहाँ महानगरमा हुनुहुन्छ। महानगरमा खैर उहाँले पछि राम्रो काम गरिरहनु भएको छ, म खुला हृदयले उहाँको प्रशंसा गर्छु हगि बालेनको। उहाँले कतिपय कुराहरू राम्रो गर्नुभएको छ। मान्छेमा मानवीय त्रुटि अवगुणहरू केही केही हुन्छ, त्यो चिज चाहिँ नि कुदेर्ने पक्षमा म छैन। हेर्नुहोस्, म उहाँका सफा पक्ष र राम्रा पक्ष मात्रै मैले चाहिँ देखाएको छु। उहाँको सानातिना गल्तीलाई ल्याउने कुदेरेर यस्तो थियो र उस्तो थियो भनेर अर्कालाई डिस्करेज गर्ने चाहिँ मेरो छैन हेर्नुहोस् उहाँको। तर उहाँले राष्ट्रिय राजनीति
भनेपछि बालेनले गरेको कामको अगाडि सानातिना गल्तीलाई आँखा चिम्लाउन सकिन्छ अहिलेको अवस्थामा?
सबै आँखाले हेर्नुपर्ने अथवा यो चाहिँ काम यहाँनिर चाहिँ यसले यो डुबायो भन्नुपर्ने कि एउटा पनि देखाएको छैन मैले। ती अब राष्ट्रिय राजनीति चाहिँ हेर्नुहोस्, यो राष्ट्रिय राजनीति र महानगर भनेको यो स्थानीय तह भनेको आकाश जमिनको कुरा हो हेर्नुहोस्, भन्नु भने त्यसमा यसमा सानो घर चलाएको जस्तो हो त्यो स्थानीय तह चलाउनु भनेको चाहिँ।
राष्ट्रिय राजनीतिमा सम्भावना चाहिँ
हेर्नु, आफ्नो घर चलाउनलाई धेरै मान्छेहरू सक्षम हुन्छन्, आफ्नो घर राम्ररी माथि पुर्याउँछन् होइन। तर अब त्योभन्दा माथि गएर राज्य चलाउनु परिसकेपछि चाहिँ त्यहाँ धेरै कुराहरू आउँछ हेर्नुहोस्। त्यसमा विदेश नीतिका कुरा आउँछ, त्यसमा अर्को पार्टीसँगको सम्बन्धका कुरा आउँछ, त्यसमा तपाईँले एग्रेसिभ देखाएर पनि हुँदैन, त्यसमा तपाईँले धेरै शान्त भएर पनि हुँदैन, इत्यादि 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 इत्यादि। त्यसमा धेरै कुरा विचार गरेर गर्नुपर्छ र त्यसको बिचबाट जनताको काम गर्नुपर्छ। हेर्नु, त्यसको बिचबाट जनताको काम गर्नुपर्छ। सबैले त्यसै गरी गरेर विश्व बनाएको देखिन्छ क्या। सबले बनाउन सक्ने मान्छेहरूले एकदम दुःख पाएर, एकदमै दुःख गरेर, मेहनत गरेर, रातभरि नसुतेर, दिनभरि काम गरेर, अफिस एकछिन नछोडेर काम गरेको देखिन्छ क्या अरूले। हेर्नुहोस्, विदेशमा जसले आफ्नो देश बनाएका छन् नि, अब यहाँ त त्यस्ता मान्छे त कोही पनि छैन, सबै लद्दु जस्ता क्या, एकदमै चाहिँ उनीहरूलाई बेलुका सुत्नै बित्ने, बिहान तपाईँको चाहिँ के अरे कामै नगर्ने, अफिसै नजाने। मन्त्रालयको मन्त्री तपाईँ कुनै एउटा सचिवलाई गएर भेट्नुहोस् त, उसले मन्त्री भेट्न नपाएको 3 दिन भइसक्यो। हेर्नु, मन्त्रालयको काम उसले गर्दै गर्दैन, त्यो मन्त्रीले के काम गर्छ के काम गर्छ, कहाँ जान्छ थाहा छैन। मन्त्री हुने बित्तिकै राजा भयो भन्ने ठान्छ क्या आफूलाई। बिहानै जानुहोस् मन्त्रालयमा बस, मैले त गरेको छु भन्ने एउटा मन्त्री आउला त गऱ्यो होला, कोही कोही मन्त्रीले बिहानै गएर बस्यो होला रातिसम्म, तर लुर छैन के। कमसेकम मेरो मन्त्रालयभित्र नेपाली जनताले, सेवाग्राहीले अब आजबाट, अहिले म पदभार ग्रहण गरेँ, अहिलेदेखि नै कसैले कहीँ केही गर्नु पर्दैन। मेरो वाट्सएप नम्बर यो नम्बर लिनु न, 5वटा नम्बर लिनु यार, दिन्छ तपाईँलाई, जतिवटा पनि दिन्छ दूरसञ्चारले, लिनु। एउटा चाहिँ वाट्सएप मात्रै, त्यसमा चाहिँ तपाईँले गुनासो गर्नुहोस्, उजुरी गर्नुहोस्, फोटो हाल्नुहोस्, यो हाल्नु म आफै खोल्छु, अरू कसैले खोल्दैन। तपाईँ आफै खोल्छु भन्नुहोस् त, तपाईँलाई धेरैले उजुरी गरिदिन्छ, धेरैले। तपाईँ अरूको बारेमा मलाई नभन्नुहोस्, अरू मन्त्रालय मैले हेर्न मिल्दैन, मेरो मन्त्रालय अन्तर्गत यो कार्यालयको चाहिँ म यो गर्छु। एक नम्बर 2, र मेरो कार्यालय म अन्तर्गतका कार्यालयका कर्मचारी साथीहरू होइन, तपाईँहरूले गरेको राम्रो काम र तपाईँहरू हिरो हुनुहोस् आफ्नो ठाउँमा, तपाईँहरू हिरो हुनुहोस्। हिरो भनेको त्यो जेन्डर दुइटैलाई हिरो नै भन्छ होइन, र तपाईँहरू चाहिँ नि के छ भने हिरो हुनुहोस् तपाईँहरूको ठाउँमा, तपाईँहरूको ब्याकिङ छु म। तपाईँहरूले के गरेर आफूलाई हेर्नुहोस्, कर्मचारीहरूले पनि कतिले त यति राम्रो काम गर्न सक्छ नि, यति क्षमता छ नि उसमा। तपाईँले त्यो सिडिओलाई ल तपाईँ 77 जिल्लाको सिडिओ साहबलाई तपाईँ चाहिँ हिरो सिडिओ हुनुहोस्, ल ल गर्नुहोस्, कानुन नियम बाहिर नजानुहोस्, गर्नुहोस्, तपाईँलाई कसैसँग डराउनु पर्दैन भनी मात्रै दिनुहोस् त गृहमन्त्रीको हैसियतले। हेर्नुहोला सिडिओ यति क्षमतावान हुन्छ, तपाईँको यति काम गर्न सक्ने हुन्छ। अब बिचरा के गर्ने, एउटा सानो लिखुटे कार्यकर्ता आउँछ, सिडिओ साहब भन्ने बित्तिकै डराउनुपर्छ त्यो सानो सिडिओले, बुझ्नुभयो? त्यसले गर्दाखेरि कर्मचारीहरूलाई तपाईँले त्यो ढङ्गको स्वतन्त्रता दिनुहोस् र गलत गर्ने कर्मचारीलाई तुरुन्तै एक्सन गर्नुहोस्। एक्सन त जब तपाईँले गर्नुहुन्न नि, अनि राम्रो काम गर्नेले पनि सहयोग गर्दैन कि तपाईँलाई। के गर्नु, बदमासी गर्नेलाई पनि ऊ ठुलो मान्छे भएर हिँडिरहेछ अनि मैले किन काम गर्ने भन्ने हुन्छ, अनि मान्छेले काम गर्दैन।
हामी अन्त्यमा छौँ। उसो भए परिस्थिति हाम्रो यस्तो जुन यहाँले व्याख्या गरिसक्नुभयो, अब कसरी जान्छ त? उसो भए अब आगामी दिनहरू कस्ता छन्? अबको 5 वर्ष 10 वर्षमा पनि हामी यस्तै परिस्थितिमा हुन्छौँ र हामीले छलफल यस्तै गर्नुपर्छ कि फरक क्षितिजमा जान्छौँ?
अब बुझेँ, अब सबै नेपाली जनताले हेर्नुहोस् है, अब नबुझेका अलि धेरै थाहा नभएका मान्छेहरू छन् 25-30% जति, उनीहरूको बारेमा म भन्दिनँ।
84ले के देखाउँछ?
बाँकी मान्छेहरू सबैले हातमा ढुङ्गा लिएर बसेको छ। हेर्नुहोस्, मैले पनि हातमा ढुङ्गा लिएर बसेको छु। मैले यो ढुङ्गा जर्याममा हानेर परिवर्तन हुन्छ भने म अहिले नै हान्न तयार छु कि। र मलाई लाग्छ यो देशका 70% मान्छे अहिले हातमा ढुङ्गा लिएर बसेको छ। मतलब ढुङ्गा हानेर परिवर्तन हुँदैन थाहा छ हामीलाई, भाइलेन्स गरेर परिवर्तन हुँदैन हामीलाई त्यो पनि थाहा छ, हामीले डेमोक्रेसीबाटै परिवर्तन ल्याउनुपर्छ त्यो पनि थाहा छ होइन। तर हामीले ठाउँ चाहिँ पाएको छैनौँ के।
त्यो आक्रोशको ढुङ्गा, ढुङ्गा चाहिँ आक्रोशको।
आक्रोशको ढुङ्गा, आक्रोशको ढुङ्गा, त्यो आक्रोशको ढुङ्गा प्रहार गर्ने ठाउँ चाहिँ हामीले पाएको छैन के। कहाँ प्रहार गर्ने, बुझ्नु भएन? मैले तपाईँलाई अघि नै भने नि, कुनै दिन तपाईँको चाहिँ नयाँ दलहरू आयो हुर्र, यिनीहरूले केही गर्छन् कि साँच्चै गर्छु भनेर आएर साँच्चै उनीहरू भित्रदेखि नै असल मान्छे पो छन् कि यहाँ भनेर हामीले हेरेकै हो होइन। अहिले हेर्दा त्यो पनि गलत देखिँदैछ, हेर्नुहोस्, देखिसक्यो, गलतै देखिरहेछ। हेर्नु, अब पुराना दलहरू, यो पुराना दलहरू रिफर्म भइदिने हो भने सबभन्दा बेटर यही नै हो, सबभन्दा बेटर हो। तर रिफर्म भनेको के हो तिनलाई थाहै छैन। हेर्नुहोस्, ती पुराना दललाई रिफर्म हुने भन्छन्, धाक धक्को प्रचार भाषण दिनदिनै सुनिन्छ, what is reform तिनलाई थाहै छैन। हेर्नुहोस्, अनि के गर्नुहुन्छ? त्यस कारणले नेपाली जनता आक्रोशको ढुङ्गा, तपाईँले ठिकै मलाई सम्झाउनु भयो, ढुङ्गा मात्रै भन्दा अरूले सुन्दा नराम्रो लाग्ला, आक्रोशको ढुङ्गा लिएर बसिएको छ नेपाली जनता।
कहाँ फ्याल्ने चाहिँ थाहा छैन।
कहाँ फ्याल्ने थाहा छैन, फ्याल्न पाए हुन्थ्यो र परिवर्तन ल्याउन पाए हुन्थ्यो, लौ न लौ न लौ न लौ न, किनभने विश्व त अहिले एउटै भइसक्यो नि त, वर्ल्ड त एउटै भइसक्यो नि।
यहाँ फ्याल्ने भन्ने थाहा पाएको दिन चाहिँ देशमा परिवर्तन आउँछ होइन, रिफर्म हुन्छ।
आउँछ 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 आउँछ,
त्यो चाहिँ ब्यालेटबाट पनि हुनसक्छ त्यो आक्रोश फ्याल्ने,
ब्यालेटबाट हुनसक्छ, मजाले हुनसक्छ, एकदम आनन्दले हुनसक्छ, तर त्यसको लागि चाहिँ कहाँ फ्याल्ने थाहा, मतलब यहाँ चाहिँ नि फ्याल्दाखेरि परिवर्तन हुन्छ हुन्छ भन्ने ठाउँ त तयार हुनु पर्यो नि।
तर कहाँ फ्याल्ने थाहा हुनु पर्यो पहिले।
त्यो ठाउँ तयार भयो भने त मान्छेले फ्याल्छ। हेर्नुहोस्, हस्, धेरै धन्यवाद।
हस्, यहाँलाई धेरै धन्यवाद।
धन्यवाद।